अब यो क्लियरली रूपमा त अब यो पहिल्यै तपाईँको ठ्याक्कै बालेनको राइट टाइममा राइट डिसिजन हुँदाखेरि चाहिँ ड्याङ्गै त्यहाँ पार्किङ गराइएको हो होइन। नभए त त्यो पे पार्किङ नै गर्ने भनेर पहिलो सरकारले त्यसरी नै बनाएको हो त्यो चिज त होइन। अनि त्यसले गर्दाखेरि अब उहाँहरूको खाकामा सरकार बनिसकेपछि त उहाँले त्यो कुरा त ल्याउनु स्वाभाविकै होला होइन। अब यसमा हुने नहुने भन्ने कुरा चाहिँ अब जनताको कुरा हो होइन। र अब साँच्चीकै अहिले जनताले एउटा राहत महसुस पाएको बेलामा होइन, र गाडीहरूले पे पार्किङ गरेर राख्छ, मतलब उहाँको मुखराबिन्दुबाट पनि हामीले सुने हो नि त होइन। पैसा भएकै मान्छेले गाडी चढ्ने हो र गाडी पार्किङ गर्दा उहाँहरूले तिरिहाल्नुहुन्छ नि भन्ने टाइपको कुरा पनि आएको होइन। तर कुरो गाडीको आएन कि होइन, कुरो चाहिँ साधारण बाइकको आयो होइन। बाइकको जसले बाइक भएको छ पैसा भएकोले मात्रै बाइक चढेर हिँडेको छैन होइन। र उहाँहरूलाई चाहिँ कमसेकम एउटा जब गर्ने मान्छेले बाइक चढाएको छ, कोही चाहिँ प्राइभेट जागिर खाने मान्छेले बाइक चढाएको छ होइन। अब उहाँले अब महिनाको तलब कति नै होला र होइन, त्यो हिसाबले अब बाइकमा तेल हाल्नु कि खानु कि त्यसलाई चाहिँ पार्किङ चार्ज तिर्नु कि, त्यो धेरै गाह्रोको विषय छ नि त होइन।
तर कता कता केपी शर्मा ओलीले जुन खालको निर्णय अर्थात् जुन खालको उहाँको मुखबाट आयो, यदि आफूसँग सम्पत्ति छ भने त्यसलाई व्यवस्थित गर्नको लागि पनि त केही होला नि त। ठिकै छ, एउटा गाडी चढ्छ भने 10-15 रुपियाँको पार्किङ शुल्क त तिर्न स्वाभाविक होइन र?
होइन, गाडी चढ्ने मान्छेले पार्किङ तिर्नलाई 15-20 रुपियाँ भन्ने कुरा त त्यो छुट्टै कुरा होला होइन। किनभने पार्किङको चार्ज भनेको त प्राइभेटमा त 80 रुपियाँ हुन्छ नि घन्टाको होइन।
हो।
80 रुपियाँले पनि तपाईँले कहिले काहीँ चाहिँ कस्तो हुन्छ भने 4-5 घन्टा गाडी बस्दिन्छ, अनि त्यसो गर्दाखेरि त तपाईँको 400-500 बिल त त्यसै निस्किहाल्छ त्यहाँ होइन। त्यो भनेको पनि एउटा मान्छेलाई चाहिँ एउटा गाह्रो कुरा हो नि त होइन। र त्यसरी होइन अब 15-20 रुपियाँ घन्टाको हो भन्ने त अब मान्छेले त्यो हिसाबले पनि होइन हामी 1 रुपियाँ तिर्दैन भनेर पनि भन्नु चाहिँ नमिल्ने हो होइन। त्यहाँदेखि 15-20 रुपियाँ एउटा चाहिँ सेक्टरमा गाडी सुरक्षित हुन्छ भने त्यहाँ सबै सम्पन्न छ भने म जस्तो मान्छेले त 15-20 रुपियाँ तिरेर हिँड्छु होला होइन। अब त्यस्तोमा पनि तपाईँको अब जस्तो गाडी पनि अब सबै आफैले लिएर हिँड्ने मान्छेहरू त होइन होला है। कहिलेकाहीँ चाहिँ अब त्यो उहाँहरूले राखेको गुरुजीले लिएर हिँड्ने कुराहरू होला। अब त्यसमा कस्तो सेक्टर हो त्यो चाहिँ अब उहाँहरूले जान्ने कुरा हो त्यो होइन। अब सकभर पनि यो चिजहरू सबै फ्रीमा गर्दाखेरि चाहिँ धेरै राम्रो, मलाई चाहिँ राम्रो लाग्छ जस्तो लाग्छ।
त्यो सँगसँगै सम्भवतः अब हिजो न्यु रोडमा पार्किङ हटायो र अब शुल्कै लिने भएपछि त पार्किङ हटाएको ठाउँमा पूर्ण फेरि पार्किङ हुन्छ होला, त्यसले त तपाईँहरू जस्ता व्यापारीहरूको नि त व्यापार बढ्छ होला नि।
त्यो त अब राज्य विपरीत र नियम विपरीत त जान मिल्दैन हेर्नु होइन। अब किनभनेदेखि अब भोलि मेरो व्यापार सुक्दैमा चल्दैमा पार्किङले हुँदैमा गर्दाखेरि नियम विपरीत म गएको रहेछु भने त त्यसलाई त गलत मान्नुपर्छ होइन। म यसमा त फोर्स गर्दिनँ मैले होइन। किनभने अब जुन हिसाबले चाहिँ कालो पत्रेमा पार्किङ गर्नु हुँदैन भनिसकेपछि त्यो एउटा संविधान टेकेर अर्थात् त्यहाँ नियम टेकेर नै गरेको कुरा हो नि त त्यो, त्यसलाई त हुनुपर्छ भन्ने म मान्यता त राख्दैन होइन। तर व्यापारीको हिसाबले त त्यसरी राख्दा त धेरै राम्रो हो त्यो होइन। अब राम्रोको विषयमा नराम्रो त त्यसै आइहाल्छ होइन। अब भोलि फेरि त्यो कचरा त फेरि सुरु होला नि त होइन। अब त्यसलाई व्यवस्थित गरेर अगाडि लाने कुरामा चाहिँ म सहमति हुन्छु।
भनेपछि न्यु रोडमा निशुल्क पार्किङ गर्दाखेरि आम जनता खुसी थिए, अब नयाँ सरकारले चाहिँ त्यसलाई शुल्क उठाउनुपर्छ भन्ने कुरामा चाहिँ अलिकति विवाद छ। तर न्यु रोडकै आसपासमा पार्किङ गरेर शुल्कै उठाए पनि त व्यापारीहरू चाहिँ खुसी हुने भए।
अब त्यस्तो हो भने त व्यापारीको हिसाबले बोल्दाखेरि त त्यो त धेरै खुसीको कुरा हो होइन। अब तपाईँको चाहिँ खाली ठाउँहरू हुन्छ जुन युजलेस भएर बसेको छ नि, त्यो ठाउँहरूलाई चाहिँ काहीँ 200-300 वटा बाइक अड्ने ठाउँ छ, काहीँ के छ होइन, त्यस्तो ठाउँलाई व्यवस्थित गरेर पार्किङ गर्दा त धेरै राम्रो कुरा हो होइन। अब यसरी कुरा गर्दै जाँदाखेरि त के हुँदो रहेछ भने तपाईँहरूकोमा फेरि त्यो एउटा जत्था छ क्या कमेन्ट गरेर बस्ने होइन। अब हिजोको दिनमा त्यो कमेन्ट गर्नेलाई चाहिँ मान्छेले साइबर संसार साइबर युज गर्यो, साइबर सेना युज गर्यो भन्ने पनि कम छैन यहाँ होइन। कस्तो आइडीबाट त्यो कमेन्ट गरिएको छ त्यो आइडी पनि हेर्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि म चाहिँ अब गलत कमेन्ट आउने बित्तिकै चाहिँ फेक आइडीबाट भन्ने मान्छे होइन हेर्नु होइन। म कमेन्टलाई पनि कदर गर्ने मान्छे हो, सामाजिक सञ्जाललाई चाहिँ म एकदमै मान्ने मान्छे हो होइन। आज सामाजिक सञ्जालले नै बालेन हर्क यस्ता मान्छेहरू जन्मा हो जुन मान्छेलाई आज देशको प्रधानमन्त्रीसम्म दिनुपर्छ भन्ने जनताहरू हुनुहुन्छ नि त। अब गलत भन्ने कुरा आउँदैन हेर्नु होइन। तर त्यो विषयमा चाहिँ कस्तो रहेछ भने त्यहाँ भोलि पार्किङ हुनु पऱ्यो भन्यो भने यहाँ के भन्दो रहेछ भने ए अब फेरि पार्टी चाहिँ एमालेतिर ढल्केछ कि क्या हो त, अब फेरि एमालेको सरकार आइसक्यो कुरा त यसो यसो मिल्दोजुल्दो गऱ्यो नि त भन्नेको कमी पनि तपाईँहरूको मिडियामा त नहुने होइन होइन। अब यो कस्तो हुन्छ भने पार्टीको बिचमा बोल्दा त्यही पार्टीले सरकार चलाएको बेलामा त अब बोल्दै गर्दाखेरि त कुरा मिल्दै जान्छ नि त।
त्यो बिचमा कसरी मान्छेलाई लिने भन्ने करेक्सन चाहिँ यहाँले गर्ने हो क्या खास होइन। अब यतापट्टि कुरा गर्दाखेरि एमाले भइदिने, उता बालेनको कुरा गर्दा बालेन भइदिने, यता बिचमा यो कुरा होइन क्या। समय सान्दर्भिक कुरा गर्दाखेरि तपाईँको त्यो आउँछ नि त विषयवस्तु।
भनेपछि एउटा न्युट्रल व्यक्तिले बोलेको कुरामा जनताले चासो दिनु र कुनै पक्ष र विपक्षमा बोल्दाखेरि जनताले प्रश्न उठाउनु पनि त स्वाभाविक होला नि। तपाईँले कहिले बालेनको पक्षमा कहिले ओलीको पक्षमा बोल्दै गर्दा ए यो व्यक्ति चाहिँ अर्थात् अजय श्रेष्ठ चाहिँ एमालेपट्टि लागेछ है भनेर शङ्का गर्नु स्वाभाविक होइन?
सरकारको पक्षमा जाँदाखेरि सरकारले दिएको चिजलाई चाहिँ कुन सरकारबाट मैले पाएको हो भनेर भन्ने त होइन। जस्तो यही सरकारले चलाइराखेको छ नि त अहिले त होइन, हरेक कुरा त उहाँको हातमा डारो बन्नु छ नि त। अब उहाँको हातबाट पायो भनिसकेपछि त अनि यो फेरि त्योपट्टि लागेछ भन्ने हो त, पार्टीको ट्याग लगाइदिने हो त होइन नि। त्यो त समय सान्दर्भिक त मान्छेले बोल्नै जानु पऱ्यो नि त, नभए कुन हिसाबले बोल्ने त खोइ।
तर कहिलेकाहीँ त हामी आफैलाई पनि त कुनै चित्त बुझेन भने ए यो चाहिँ यो हो कि भनेर शङ्का त गर्छन्।
शङ्का
शङ्का गर्न नपाउने हो तपाईँ जस्ता व्यक्तिलाई।
गर्नु पाइन्छ, तर मैले डिक्लेयर पनि त गरेर जानु पऱ्यो नि त। अब मैले भनेको पार्किङको विषयमा तपाईँले बुझ्नु नै भयो होइन। जस्तो खाली ठाउँलाई प्रयोग गर्दाखेरि त राम्रै हुन्थ्यो होला नि त। अब फेरि त्यहाँ राख्दाखेरि फेरि सौन्दर्यपट्टि नराम्रो देखिने हो कि होइन। फेरि त्यहाँ पार्किङ राख्दा फेरि जहाँ जहाँ पार्किङ हटाएको छ त्यहाँ सबै ठाउँमा पार्किङ लियो भन्यो भने त फेरि नराम्रो होला नि त त्यसले होइन। बरु हटाएपछि हटाएकै सही क्या, यसलाई चाहिँ सुन्धारामा गऱ्यो भने सुन्धारामै जाउँ त अब।
भनेपछि अब मैले अलिकति बुझेन, भोलि न्यु रोडको पार्किङ त हटाए ठिक छ, न्यु रोडमा एउटा व्यवस्थित छ जहाँ शुल्क लिइन्छ, त्यसलाई हामीले प्राथमिकता दियौँ, मान्यता दियौँ।
हजुर। अँ अँ
तर यो सँगै न्यु रोडसँगै रहेको धरहराको पार्किङको विषय चाहिँ जुन शुल्क उठाउने विषय चाहिँ तपाईँले कसरी प्रश्न भयो अलि मैले बुझेन।
शुल्क उठाउने पक्षमा अब राज्यबाट कुरा आएको अनुसार राज्यको पैसा खन्याएर त्यत्रो चाहिँ भवनहरू बनेको छ होइन। केही चिज राज्यलाई पनि आउनुपर्छ, त्यही भएर शुल्क उठाउनुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ क्या। अब उहाँहरूको कुरामा सिधै हुँदै हुँदैन भनेर विरोध गर्दा पनि अब विरोधै आउला हेर्नु होइन। जनताले फ्रीमा पार्किङ गर्नु पाउनुपर्छ भनेर भन्यो भने जनता पक्षमा ठिक होला, राज्य विरोध फेरि विरोध होला त्यो होइन। अब हामी जस्तो बोलिदिने मान्छेले पनि कसरी बोल्ने त होइन। त्यसले गर्दाखेरि तपाईँको जहाँसम्म लाग्छ अब काठमाडौँ महानगरपालिकाले फ्री भनेर भनिसकेपछि त हामी चाहिँ कहाँ तिर्न खोज्छौँ त? अनि हामी पनि तिर्दैनौँ नि त। राज्यबाट दुनियाँ करहरू उठ्या छ, त्यहाँबाट राज्यको सम्पत्तिले बनाइदिए भइगयो नि त। त्यसमा त हाम्रो पनि त पसिना पऱ्यो होला, हामीले तिरेको कर पनि त्यो भवनमा पुगेको होला होइन। अब भनेपछि पार्किङ चाहिँ फ्री गराइदियो, यही हो मेरो कुरा।
अब यो पार्किङको व्यवस्थित नगर्दाखेरि अलिकति बाइक हराउने अनि पार्किङमा असुरक्षित हुने भन्ने डर पनि छ। अब अहिले जुन धरहरामा पार्किङ गरिरहेको छ त्यहाँको पार्किङ पनि अलिकति असुरक्षित हो कि जस्तो चाहिँ गरिन्छ। हुन त फ्रीमा पाएको चिज सबै कुरा सस्तो चिज राम्रो हुँदैन भन्छन्, कतै त्यही चाहिँ त्यहाँ देखियो कि?
अब त्यस्तो कुराहरू त आउँछ हेर्नुहोस् है। अब यहाँ हामीले राम्रै काम गर्दाखेरि पनि अब नराम्रोको कुराहरू दुई चारवटा लिएर आउने मान्छेहरूको कमी पनि हुँदैन होइन। अब जस्तो फ्रीमा पार्किङ पनि चाहिने, सबै कुरा चाहिने, अनि सबै एकदम सेफ ल्यान्डिङ पनि सबै हुनुपर्ने, सबै कुरालाई पनि समेटेर लानलाई त उनीहरूलाई पनि गाह्रै होला होइन। अब त्यो हिसाबले गर्ने हो भने त अब साँच्चीकै सुन्धाराको बारेमा मैले क्लियर बोल्दाखेरि त सहरी विकासको पर्छ कि केन्द्र सरकारको पर्छ त्यो भवन त भनेपछि अब चाहिँ महानगरपालिकाले डाइरेक्ट यसलाई चाहिँ एट्याक गरेर चाहिँ यति चाहिँ साँच्चीकै फ्रीमा पार्किङ गर्नुपर्छ भनेर उहाँको माग के हो त्यो पहिला त क्लियर आउनु पऱ्यो नि त होइन। अब हामीले हावातालमा बोलेर पनि हुँदैन नि त। भोलि उहाँहरूको चाहिँ कोर्डिनेसन होला होइन, उहाँहरू बिचको समन्वयन होला होइन। ल यसरी चाहिँ जाउँला भनेर हामीले बिना काममा बिचबिचमा चाहिँ मिडियामा बोलेर पनि खासै अर्थ होला जस्तो मलाई लाग्दैन।
ए तपाईँहरू पछाडि बोलेर अजय सरले खालि तपाईँहरूलाई हेर्नुभयो, क्यामेरामा हेर्नु भएन, टोली माथि जाउँ न नभए
ल ल ल, अब नबोल्ने।
फेरि अजय सरलाई त्यस्तो मन नै पर्दैन।
अब के भयो त फेरि कता भयो यो?
हजुर
कुनाकानीमा हल्ला खल्ला आयो कि त्यत्रो पत्रकार महोदयहरू अरूलाई चुप लाएर बस्नुपर्ने ठाउँमा
खालि यता हेर्नु, खालि यता के
फेरि आज अँधेरो पनि भइरहेछ अलि।
ल।
यो राज्य सरकार त्यसपछि स्थानीय तह र सरकारसँगको जुन खालको विवादलाई हामीले उठान गर्दै गर्दा यति बेला दुर्गा प्रसाई जो व्यक्ति एउटा निकै लोकप्रिय हुनुभयो, उहाँले चाहिँ लोकप्रियतालाई नै धब्बा दिने गरी काम गर्नुभएको भन्ने आरोप लागेको छ। तपाईँ जस्तो व्यक्तिले चाहिँ दुर्गा प्रसाईको पक्ष अर्थात् दुर्गा प्रसाईको बारेमा चाहिँ किन बोल्नु भएन?
आज तपाईँले झ्याप्पै लाएर उहाँको प्रश्न गरिदिनु भयो होइन। म कसैको नुन खाएको मान्छे पनि होइन, कसैलाई समर्थन गरेर जानुपर्छ भन्ने मान्छे पनि होइन। जे सेतो छ सेतो छ, कालो छ कालो छ भनिदिने मान्छे म हुँ। त्यसले गर्दाखेरि यहाँले यो प्रश्न गर्दै गर्दाखेरि यो भिडियो चाहिँ आउने त्यो भिडियो चाहिँ नआउने भन्ने हुँदैन हाम्रो सामाजिक सञ्जालमा होइन। हामीले हेर्दै गर्दा उहाँको भिडियोहरू पनि आउँछ होइन। तर अहिले एकदम तातिएको एउटा भिडियो रहेछ, हिजो बेलुकादेखि मैले हेरिराखेको छु त्यो भिडियो होइन। त्यो के हो यहाँहरूलाई नै म सोध्न चाहन्छु होइन। साँच्चीकै तपाईँहरूले पनि हावाको भरमा चाहिँ यस्तो खालको न्युजहरू ल्याइदिनु भएको छ कि भ्युवर्सको भरमा ल्याइदिनु भएको छ कि? यदि सत्य तथ्य हो भने कसरी चाहिँ यो हुनसक्छ होइन? र यो कुरामा मेरो त घोर आपत्ति नै हो यो कुरा चाहिँ होइन।
त्यसो भए हाम्रो पनि आपत्ति हो तपाईँमाथि। हामीले त दुर्गा प्रसाईले जुन खालको भन्नुभयो त्यो जस्ताको तस्तै राखिदिएका छौँ, यता पीडितले जे भनेका छन् त्यो जस्ताको तस्तै राखेका छौँ, यसमा हाम्रो विमति कहाँ देख्नुभयो?
हो, यही कुरा तपाईँलाई मैले ट्र्याकमा लाउनु खोजेको कुरा पनि यही हो क्या, तपाईँबाट पनि यो हुनु पऱ्यो नि होइन। हो, यो त किनभने जब तपाईँको पीडितै आएको थिएन भनिसकेपछि हिजो उहाँले के के अभियान चलाउनु भयो, कस्तो कस्तो अभियान चलाउनु भयो, कस्तो कस्तो चाहिँ उहाँको अभियानमा साथ दिनुभयो होइन। र आज साँच्चीकै एउटा ब्लड मनी भनेर भनेको छ होइन, मान्छेको चाहिँ एउटा जीवन मृत्युसँग खेलिएको छ नि होइन। जस्तो त्यो चिजलाई उहाँको घरसम्म पुग्नुभयो पीडितको बुवाहरू है, त्यो भिडियो मैले पनि हेरेको छु क्या। तर उहाँले के भन्नुभएको छ भने उहाँहरू रोएर आउनुभयो भन्नुभएको छ क्या। यो रोएर आउने र पीडा देखाएर आउनेमा अलिक फरक छ क्या। मसँग पीडा भएको छ भने म तपाईँलाई पीडा बोध गर्नु छु, तपाईँसँग सेयर गर्नु सक्छु, अनि तपाईँले सपोर्ट गर्नु सक्छ भने त्यो हिसाबले चाहिँ तल राख्नु मिल्दैन नि त त्यो मान्छेलाई होइन। तर रोएर आउनु भएको अर्थ त त्यही देखियो नि त होइन। मान्छेलाई मेन कुरा डोमिनेट गरियो क्या त्यहाँ, रोएर आयो यो भनेको जस्तो एक नम्बरमा त्यो एकदम एकदम मलाई त्यो बेला नै गलत लागेको थियो होइन। र उहाँलाई सहानुभूति दिने कुरामा अर्को कुरामा ठिकै छ। अब उहाँहरू जस्तोले एउटा ब्लड मनी को रूपमा चाहिँ उहाँलाई करोडौँ पैसा उठाउनु पर्ने थियो, ज्यान जोगाइदिनु पर्ने थियो भनेर जुन कुरामा आएको थियो, यहाँ बोल्नेको कम छैन, म्याक्सिमम् मान्छेहरू बोलिराखेका हुन्छ होइन। र यो यस्तो कुरामा मिडिया ट्रायल त झन् कति हुन्छ हुन्छ होइन। यो स्टनबाजीदेखि लिएर दुनियाँ यो आएको देखिरहेछौँ होइन। अर्को कुरा चाहिँ म के भन्छु भने पहिला त दुर्गा प्रसाई हामीभन्दा अग्रज हुनुहुन्छ दाई, उहाँको एउटा एडिक्ट के लाग्यो भने क्यामेरा नभई नबाच्ने जस्तो लाग्ने क्या मलाई, जहाँ पनि बोलिदिइहाल्ने क्या।
त्यो प्रश्न त तपाईँमाथि पनि त होला नि। तपाईँ पनि त मिडियामा आइरहनुहुन्छ, क्यामेरा भएन भने टिकटक फेसबुक लाइभमा नि आएर भनिराख्नुहुन्छ, तपाईँ आफै पनि अभियान चलाइराख्नु भएको छ।
हो,
भोलि अहिले दुर्गा प्रसाई लामो समय अभियान चलाएर जुन खालको विवादमा पर्नु भएको छ, तपाईँ पनि त्यो त्यसरी विवादमा नपरेला भनेर हामीले शङ्का गर्ने बाटो के?
एउटा कुरा के हुनु भने नि, मेन कुरा तपाईँ न्युट्रलमा बस्नुहोस् क्या, स्वतन्त्र हुनुहोस्, कसैको नुन नखानुहोस् क्या। त्यो भइसकेपछि तपाईँले जति नै बोल्नु पाइयो क्या, विसङ्गतिको बारेमा बोल्नुहोस्, यो देशलाई परिवर्तनतर्फ लैजान्छु बोल्नुहोस्, सबै कुरा बोल्नुहोस्, तपाईँ दिनभरि नै बोल्नुहोस् क्या, यो बोलीको कदर हुन्छ क्या। तर हिजो उहाँले फेरि माओवादीमा जानुभयो, माओवादीमा उहाँले के के काम गर्नुभयो, कस्तो गर्नु हामीलाई थाहा थिएन त्यति फेरि। जब उहाँ चाहिँ फेरि एमालेमा छिर्नुभयो, नारायणघाटको त्यो महाधिवेशन थियो क्या, त्यहाँ बसिसकेपछि म सुपर डाइहार्ड फ्यान भएँ, फेरि म पनि फ्यान हुँ उहाँको क्या। उहाँ भनेपछि साँच्चीकै युवाको बोली उहाँले बोलिदियो क्या। बोलेपछि मलाई लागेको कुरा उहाँको चाहिँ सब एक खाना खानु अगाडि म इन्टरभ्यू हेर्ने मान्छे मै हुँ क्या। त्यो बुलन्द आवाज उहाँले लिने, त्यसपछि यतापट्टि तपाईँको पुरै माओवादीको धोती फुक्लिने गरी उसले उहाँले कुरा गरिदिनु पर्ने होइन। ल ठिकै छ, यस्तो यस्तो भयो, ल ठिकै छ, उहाँले के के गर्नुभयो, ल ल्याइदियो कुरा भन्ने भयो, हामीले उहाँबाट थाहा पाउने भयौँ। फेरि यसो गरे, अब फेरि चुनावपछि फेरि उहाँसँग के, उहाँ अवसरवादी हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो, फेरि एमालेमा जानुभयो, एमालेमा उहाँले के पाउनु भएन, अनि त्यहाँबाट छुटेर आउनुभयो, फेरि उहाँको पनि धोती खोलिदिनु भयो उहाँले, पुरै उहाँले चाहिँ मान्छेको चाहिँ एकदम केही पनि राखेन। एउटा साँच्चीकै सच्चा व्यक्तिले त्यसो गर्दैन जस्तो मलाई लाग्छ एक नम्बरमा। त्यसपछि उहाँ के जानुभयो, राजावादी भएर जानुभयो, म राजा लिएर आउँछु अब यो देशमा भनेर फेरि केही मान्छेहरूलाई 5-7 हजार मान्छेहरू ल्याएर फेरि उहाँले अभियान चलाउनु भयो, त्यहाँ जुलुस निकाल्नुभयो। स्वार्थ के के थियो आफ्नो ठाउँमा थियो, मैले देखेको राजा र उहाँले ल्याएको राजा कसरी आउने हो। 62-63मा त्यस्तोसँग चाहिँ राजालाई फालिएको थियो यो देशबाट होइन। काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर, यो जब यति यो चारवटा क्षेत्रले चाहिँ, काठमाडौँको क्षेत्रले चाहिँ जिल्लाले जब साथ दिँदैन, राजा आउनलाई निकै गाह्रो छ। अनि 5000 मान्छे उताबाट आउँदैमा राजा आइहाल्ने पनि खल्तीमा राजा छैन। यो अभियान मलाई खल्लो लाग्यो, के भएर जानुभयो। भोलि त्यहाँबाट पनि उहाँको चाहिँ त्यो चिज पुरा भएन भने फेरि त्यताको पनि धोती फुकाल्दै जाने हो कि उहाँले, उहाँको भर चाहिँ कहाँ लाग्छ ल भन्नु नि त मलाई। ल
धोती त अहिले नै फुक्ले नि, जो तपाईँले अहिले भर्खरै भन्नुभयो ब्लड मनीको कुरा गर्नुभयो, ब्लड मनीको विषयमा पनि त उहाँको एक पैसा गएको छैन भनेको छ, तर मिडिया ट्रायल गरेको भन्ने आरोप लगाउनु भएको छ।
अनि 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 अनि
उहाँले चाहिँ मैले 1 करोड 9 लाख रुपियाँ तिरेर दुईजना व्यक्तिलाई उद्धार गरेँ भन्नुहुन्छ।
अनि ल
अब यता उनीहरूलाई बचाउन दुईवटा संस्था लागि पनि परेका थिए, समग्रमा यी बाजिएको छ।
अनि अनि त्यस अनि त्यस्तो पनि हुन्छ त?
त्यो अभियानमा जसरी हजुर भन्नुहोस्।
तपाईँ अर्काको चाहिँ काँधमा गन राखेर चलाउन सक्नुहुन्छ त? यो प्रश्न देखिँदैन यार।
तर यहाँ त यही देखियो।
अनि यो देखिँदैन भनेको के जनताको भावनासँग खेल्न मिल्छ यार? यस्तो यस्तो कुरा गर्नु मिल्छ त? अब उहाँको समर्थक हो कि भक्तहरू हो? अब यतिखेर उहाँलाई यो प्रश्न राखिदिनु नि त यार, होइन? तपाईँको लिडरसिपले यो गरेको सबै ठिक छ त? 1 करोड 9 लाख रुपियाँ पैसा साँच्चीकै पीडितले त 15 रुपियाँ पनि आएको छ भने उहाँको हिसाब किताब देखाइदिन्छु भनेर भन्नुभएको छ त तपाईँहरूको मिडियामा? पीडित त यहीँ हुनुहुन्छ त। आज त ब्लड मनी पाउने मान्छे जो मान्छे छुटेर पनि यहाँ आउनु भएको छ नि त, होइन? उहाँहरूको मुखबाट हामीलाई भित्र बाहिर के के भएको छ, कसो भएको छ, बचाइदिनु भयो, धन्यवाद भनेको छ। फेरि त्यो मान्छेलाई रिसिभ गर्नु उहीँ जानुभएको छ सबैभन्दा पहिला, होइन? अब उहाँले पनि भन्नुभएको छ मलाई मैले बचाएको होइन, के ढकाल नाम भन्नुहुन्छ, उहाँले गरेको हो यस्तो यस्तो भनेर क्रेडिट सबै उहाँले लिनुभएको छ भनेदेखि यो कस्तो खेलावाड हो, होइन? के हिसाबले तपाईँले के जित्छु भनेर यस्तो झुटा चाहिँ आश्वासन देखाएर जनताको मन जितेर तपाईँहरू आउनुहुन्छ भने त्यो चिजको पर्दाफास त आज भयो नि। हिजो नआउँदाखेरिसम्म चाहिँ त्यहाँ थियो, हामीले पत्याएर बस्यौँ, होइन? तर आएपछि यथार्थ कुरा यो होइन रहेछ भन्ने कुरा पनि बुझ्यौँ। यो भनेको ब्ल्यान्डर एकदमै एकदम नराम्रो कुकृति निस्केको कुरा हो। यसमा चाहिँ मेरो एकदमै घोत भर्साना यो चिज भइदियो भने जनतालाई उहाँले के खालको जवाब दिनुहुन्छ, उहाँको समर्थकलाई के भन्नुहुन्छ, हामी जस्तो मान्छेलाई के भन्नुहुन्छ? उहाँले चाहिँ साँच्चीकै एउटा ठुलो पत्रकार सम्मेलन गरेर त्यो पीडितसम्म जम्मा गरेर, किनभने एकतर्फीको कुरा हुँदैन हेर्नुहोस्, होइन? दुईतर्फीको कुरा हुनुपर्छ। यहाँ एकचोटि एकजनाको मात्र कुरा सुनिँदैन, होइन? तर अहिले तपाईँहरूको कुरा सुनिँदै, मिडियाको कुरा सुन्दाखेरि, पीडितको कुरा सुन्दाखेरि त यस्तो रौँठाडो भएर आउँछ नि त, होइन? यस्तो केसमा पनि खेलावट गर्ने भनेर, होइन? अनि अर्को कुरा भनेको साँच्चीकै यहाँ 1 करोड 9 लाख रुपियाँ पैसा चाहिँ क्युआर देखाएर अभियान उठाएर दिएको पैसा पनि उहाँको खाताबाट त्यहाँ पुगेको छैन। यो त घिनलाग्दो कुरा, यो म मेरो दिमागमा पनि आउँदैन एउटा कुरा यो चाहिँ। अर्को कुरा भनेको तपाईँले देख्नु भएको र मैले देखेको न्युज त एउटै होला, होइन? र उहाँको व्यक्तिगत चर्चाको हिसाबमा 6-7 करोडको गाडी चढेर हिँड्ने, होइन? 4500 जनालाई चाहिँ उहाँले रोजगारी दिएर बसेको, होइन? 6-7 अरब उहाँले ब्याङ्कबाट लिएर बस्न सक्ने मान्छेले 1 करोड 9 लाख रुपियाँ भनेको एउटा गोजीबाट फ्ल्याट्टै आफैले झिकेर दिनु सक्ने मान्छे हो के? यो अभियानमा उठाएर दिनुपर्ने सक्ने होइन। म त भन्छु त यार तपाईँहरूलाई, न्यु रोडमा 3टा पसल खोलेर बसेको मान्छे हुँ। मैले आफ्नो आय स्रोतले भ्याएसम्म मैले जोडेको चिज तपाईँहरूलाई देखाइदिएको छु। अब योभन्दा म अगाडि जान सक्छु कि सक्दिनँ भन्ने कुरा त मैले तपाईँहरूलाई देखाइदिएको छु नि त, होइन? त्यसले गर्दाखेरि अभियान यहाँ यस्तो खालको अभियानहरू चलाइयो जुन अभियानले चाहिँ तपाईँको 25% पीडितकोमा चाहिँ राहत जाने, बाँकी आफूसँग बस्ने अभियानहरू पनि छ। यसको हिसाब किताबहरू अब जनताले बिस्तारै बिस्तारै निकाल्नुपर्छ, होइन? तर अभियानको नाममा चाहिँ यहाँ अमेरिकामा बस्ने अमेरिकन प्रपर नागरिकले दिएको भएदेखि म त्यो अभियानको पैसा म मान्थेँ क्या। तर त्यो साउदी अरबमा हामी जस्तो गरिब दुखी गएर बिहान बेलुका मरै मरै 50 डिग्रीको घाममा काम गरेको पैसा पनि थुतेर ल्याएर यहाँ खान्छ भने त्यस्तो अभियन्तालाई अब तपाईँ मिडिया हामी जस्तो मिलेर बिच रोडमा हालेर भाटा हान्नुपर्छ कि पर्दैन? ल भन्नुहोस् न।
त्यसो भए तपाईँलाई एउटा प्रश्न, अहिले जुन खालको तपाईँले भन्नुभयो यदि चाह्यो भने दुर्गा प्रसाईले 1 करोड एउटा गोजीबाट निकालेर दिन सक्थ्यो भने अहिले जुन दुईजना व्यक्तिलाई चाहिँ तपाईँको आफ्नो अनुमानमा चाहिँ ल्याउनलाई उहाँले पैसा दिनुभएको जस्तो लाग्छ कि लाग्दैन?
त्यो त प्रश्न छ त यार, पीडित मान्छे आइसकेको छ, होइन? ल तपाईँको ल उसले ल अब एमालेको सरकारले ल मान्नुहोस्, एमालेको सरकार भएको छ, ठिक छ, डिबेट उहाँहरूको पनि चलिरहेको छ, एमाले र उहाँको हो, हामीले हेरेको न्युज त यही नै हो नि, होइन? अब यहाँ समर्थन र कसैको साथ लाग्ने भन्ने कुरा छ त? निट एन्ड क्लिन होइन? ब्याङ्कको भाउचर एमालेको हो त, दुर्गा प्रसाईको हो त ब्याङ्कको भाउचर? त्यो त राज्य सरकारको नियम कानुनमा चलेको चिज होइन। जब भाउचरै छैन, आएको पैसै छैन, 15 रुपियाँ आए पनि ल भाउचर भएको हामीलाई प्रुफ देखाउनुहोस् न भनेपछि अनि यो चाहिँ क्लियर कुरा भएन त। यसमा त पैसा उसले बुझेकै छैन भनेपछि कसरी यसमा चाहिँ अरू मान्छेको चलखेल लाग्छ भनेर भन्नु नि त मलाई। ल यदि होइन अजय श्रेष्ठ पनि ल अजय श्रेष्ठले पनि यसमा गलत बोलेको भए मलाई पनि त्यो पीडितसँग भेटाइदिनुहोस् न, ल भेटाइदिनु नि त, पीडितसँग भेटाइदिनुहोस्, त्यहाँ बसेर 1 to 1 गफ गर्न चाहन्छौँ नि त हामी। अब यसमा त देखिँदै देखिँदैन, काहीँ केही देखिँदैन। अब आउला नि त उहाँ पनि मिडियामा आएर।
तपाईँ हिजो अहिलेको अभियन्ता जो दुर्गा प्रसाई हुनुहुन्छ उहाँले हिजो दुखी गरिब पीडितहरूको लागि आवाज बोलेर लोकप्रियता बटुल्नुभयो। तपाईँ यति बेला बालेन शाह र एउटा युवाको जमात बटुलेर अभियान चलाउँदै हुनुहुन्छ। समग्रमा हामीले अभियानकर्ता नै एक नभएपछि चाहिँ अब भोलिका दिनमा यस्ता दुबईबाट आउने होस् या साउदीबाट आउने होस् त्यस्ता घटनालाई चाहिँ हामीले विश्वास गर्ने आधार के देखाउनुहुन्छ तपाईँहरू जस्ता अभियन्ताहरू चाहिँ?
सबभन्दा पहिलो त मैले यो अभियानको काम केही पनि गरेकै छैन, होइन?
र यो कस्तो हुन्छ भने कहिलेकाहीँ यो अभियानमा गर्दाखेरि अभियानको कामलाई अगाडि बढाउँदाखेरि यसमा मान्छेहरू मुसिन्छ पनि होइन, र कहिलेकाहीँ आफूले राम्रो काम गर्दा गर्दा पनि आफू गलत पनि देखिन्छ होइन। र फाइनेन्सियल कुरा, पैसा आउने कुरा हो होइन। यो कुरा एउटा निट एन्ड क्लिन हुनुपर्छ। एउटा 50 रुपियाँ दिएको मान्छेले पनि 50 रुपियाँको चाहिँ अहिले त्यो जमाना छैन कि क्यास दिने जमाना छैन क्या। अहिले क्युआर माध्यमबाट 50 पठाइन्छ भने त्यो स्टेटमेन्ट सर्लक्क आइहाल्छ। भनेपछि त्यो पैसा कहाँ गएको छ, कहाँ कति आएको छ, कति गएको छ, त्यो इन र आउट मेन कुरा देखाइदिनु पर्ने छ। अर्को कुरा होइन। र राज्य शक्तिले गर्ने कुराहरूमा हामीले अगाडि बढेर हुँदैन, बरु राज्यको ढोका ढकढकाउने काम चाहिँ हामीले गर्नुपर्छ है। अनि अर्को अभियान अब हामी चलाउँदैछौँ अभियान भनेर भन्दै गर्दाखेरि हाम्रो अभियानको बुँदाहरू के के हुनेछ होइन। र मेन कुरा भनेको मैले चाहिँ साँच्चीकै हाम्रो अभियान भनेको त्यो नै होइन क्या। हाम्रो अभियान भनेको यो राष्ट्रिय व्यापी कसरी जान्छ भने 83सम्मलाई हामी यति न्युट्रल भएर जानु पर्यो, यस्तो खालको चाहिँ नेताको प्रोडक्सन गर्नु पर्यो जुन हिसाबले तपाईँको 84मा ड्याममै लाएर चाहिँ 110 सिट चान्चुन आउनु पर्यो 165 क्षेत्रबाट क्या। त्यस्तो खालको चाहिँ अब युवाबाट चाहिँ नेताहरू छानिनु पर्यो क्या होइन। त्यो खालको अब पुरानोबाट त्यस्तो सम्भव देख्दिनँ मैले होइन। यसमा तपाईँको चाहिँ 25% मैले चाहिँ अझ लिएको छु होइन। त्यसले गर्दाखेरि अब हाम्रो सङ्गठन हुने चाहिँ देशव्यापी रूपमा चाहिँ साँच्चीकै युवाहरू सङ्गठित हुनु पर्यो। त्यो सङ्गठित युवा भनेको स्वतन्त्र विचारको हुनु पर्यो होइन। अनि यो देशलाई समृद्ध बनाउने साँच्चीकै 4 वर्षभित्रमा यो नेपाललाई युरोपियन खाकामा चाहिँ विकास गर्न सकिने, यसको मेन जरो भनेको भ्रष्टाचार हो। यो भ्रष्टाचारलाई चाहिँ क्लियर गर्ने गरी चाहिँ त्यस्तो खालको हामीले गृहमन्त्री पठाउनु पर्यो, त्यस्तो खालको प्रधानमन्त्री पठाउनु पर्यो, त्यस्तो खालको चाहिँ अर्थमन्त्री पठाउनु पर्यो र तपाईँको चाहिँ स्वास्थ्य मन्त्री पठाउनु पर्यो क्या। त्यो गइदियो भने यसको मेन जरो त्यही छ। त्यो जरै सखा पारेर हानिसकेपछि नेपाल साँच्चीकै 4 वर्षमा तपाईँ हामीले भनेको जस्तो समृद्ध नेपालमा हामी बस्न सक्छौँ भन्ने खालको एउटा अभियान चाहिँ हाम्रो यो हो। हामी कुनै राजनीतिको अभियान, कुनै यो ल्याउँछु त्यो ल्याउँछु यो गर्छु, त्यो नचाहिने कुरा वाहियात कुरा हामी यो मिडिया ट्रायल गर्दैनौँ।
अचम्मको कुरा के भने तपाईँको पनि भ्रष्टाचार हटाउने अभियान, यता बालेन्द्र शाहको पनि भ्रष्टाचार, अहिलेका चर्चित अभियन्ता दुर्गा प्रसाईको पनि अभियान चाहिँ भ्रष्टाचारै हटाउने। आखिर भ्रष्टाचार छ चाहिँ कहाँ? हिजोको पुस्ताले नै हटाउन सकेन, आजको पुस्ताले नै भेटेको छैन र भोलि आउने पुस्ताले चाहिँ भ्रष्टाचार कहाँनिर भेट्छ त? के अहिले नेपालमा भ्रष्टाचारै छैन त? तपाईँहरू कसरी चाहिँ भ्रष्टाचार हटाउँछु भनेर लागिरहनु भएको छ?
भ्रष्टाचार चाहिँ ठ्याक्कै तपाईँको 34 वर्ष यता 2046 सालदेखि कतिवटा पार्टीले यो देश चलायो, त्यही पार्टीभित्र भ्रष्टाचार छ। जुन दिनसम्म त्यो पार्टीले यो देश चलाउँछ यो भ्रष्टाचार जीवित रहन्छ र अर्को 5-10 वर्षसम्म पनि त्यही पार्टीले यो देश चलाइयो भने यो देश अर्कैको हातमा जान्छ।
अनि अभियानभित्र चाहिँ भ्रष्टाचार हुँदैन
र यो अभियानभित्र त्यही हो त, त्यही मैले भनेको छ कि सबै लौरो राइट हुन्छ भन्ने छ त, सबै बालेन हुन्छ भन्ने छ त।
होइन, कुनै पनि अभियान
लौरोको नाममा भ्रष्टाचारीहरू पनि त लौरो चिन्ह बोकेर उठ्ला नि त।
हो।
त्यो बेलामा तपाईँले छान्ने तपाईँको अधिकार होइन। त्यो भ्रष्टाचारी त्यो जो अभियन्ता आउँछ नि, त्यो अभियन्ताको पुलिस रिपोर्टसहित सबै हुनु पऱ्यो के, सबै देखाइसक्नु पऱ्यो। उसले आफूसँग के के छ त्यो पहिला सार्वजनिक गर्नु पऱ्यो, त्यसपछि अभियान सुरु गरेर अन्तिममा उसलाई खोल्नु पऱ्यो क्या, उसले के के पछि जोडेछ त्यत्तिकै देखिहालिन्छ नि यार पुलिस रिपोर्ट भइसकेपछि त।
पुलिस रिपोर्टकै कुरा गर्ने हो भने त रासापाले पनि जान्नेलाई छान्ने अभियान चलायो, जो उनीहरूको नीति नै त्यो थियो।
अँ अँ
त्यहाँ पनि त पुलिस रिपोर्ट राम्रै भएका व्यक्तिहरू थिए। मुकुल ढकालको पुलिस रिपोर्ट मात्र होइन, उहाँको त डक्टरी रिपोर्ट पनि राम्रो थियो। तर उहाँ किन विवादमा आउनुभयो त? तपाईँको अभियानमा चाहिँ पुलिस रिपोर्टै मुख्य आधार हो त?
अब होइन, पुलिस रिपोर्ट मेरो मुख्य आधार एक नम्बरमा त म मान्छु होइन, किनभने राज्यमा कहीँ परेको छैन भने त्यो रिपोर्टले प्रश्न गराइदिन्छ यो मान्छे के केमा परेको छ भन्ने कुरामा होइन। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको कस्तो भने हिजो तपाईँको रवि लामिछानेको जुन कुरा गर्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी, ऊ आफू चाहिँ कहाँ चोखो थियो त फेरि? ऊ आफै चाहिँ कहाँ चोखो थियो त?
जनताले त चोखो भन्छ नि त।
भ्रममा त्यो गिनिज बुकमा नाम बोलेरै लेखायो भन्दैमा चोखो छ भनेर मान्न सकिन्छ त?
के दाग देख्नुभयो खास?
दाग त तपाईँको अब सहकारी केसमा दाग देख्यो होला होइन, पछि आयो, त्यसपछि उहाँलाई चाहिँ यो पासपोर्टमा चाहिँ यो फन्डाहरू आयो, नागरिकताको फन्डा आयो, ठुल्ठुलो त्यो जो चाहिँ तपाईँको न्युज 24ले अपरेसन गरेको कुराहरूमा आयो, जे छ नि मान्छेहरूसँग छ नि त्यो कुरामा होइन।
त्यो त पछि आएको दोहोरो राजधानी।
त्यसले गर्दाखेरि पहिला क्लियर हुनु चाहिँ यस्तो हुनु पऱ्यो क्या, यसरी क्लियर देखाउनु पऱ्यो क्या, मसँग केही छ भने ल्याएर देखाऊ भन्ने चाहिँ त्यो शक्ति हुनु पऱ्यो क्या मान्छेसँग होइन।
त्यसो भए तपाईँ यहाँ एउटा अभियान चलाउँदै हुनुहुन्छ, सम्भवतः मिसन 84सम्म तपाईँको अभियान बजारमा आइसक्छ। तपाईँको एउटा पनि दाग नभएको के छ? तपाईँ नेपाली नागरिकता बोकेकै भरमा चाहिँ म चोखो छु भनेर प्रमाणित गर्नुहुन्छ?
सबभन्दा तपाईँलाई यो कुरा धेरै कुरादेखि मैले पहिलादेखि भनेको छु, 2052 सालदेखि मैले जब गरेर बसेको मान्छे, 2056 सालमा मैले पसल खोलेँ र 56 सालदेखि पसल खोल्दा यो राज्यलाई कर तिरेर आइरहेको एउटा पीडित व्यापारी म हुँ, जुन मेरो कर सही ठाउँमा गएर लागू भएन होइन, र यो राज्यबाट 2 रुपियाँ पनि मैले काहीँ भ्रष्टाचार गरेर खाएको भए त्यो खाका सहितको रिपोर्ट मसँग ल्याइदिनु होला होइन। र यसरी चोखो छु यो अजय श्रेष्ठ राज्यको केसमा।
त्यो एउटा मात्रै प्रुफ हो तपाईँसँग?
अरू के चाहियो त?
तपाईँबाट पनि कोही व्यक्तिहरू ठगेका होलान्। तपाईँ आफै झन्डै न्यु रोडमा 5-6 वटा पसल भएको अर्थात् मोबाइल व्यापारीको नामले चिनिएको छ। तपाईँले पनि त त्यहाँ आफ्नो ग्राहकलाई त नभनौँ, आफ्नो सदस्य छ नि जो काम गर्न राख्नु भएको छ, उहाँहरूलाई ठगिएको भनेर कोही पीडित आयो भने हामीले तपाईँलाई विश्वास कहाँनिर गर्ने?
त्यही भएर पत्रकार सम्मेलन गरौँला नि त तपाईँसँग बसेर।
पत्रकार सम्मेलन नै मुख्य एजेन्डा अर्थात् प्रुफको एउटा माध्यम हो त।
कानुन छ, कानुनमा जाउँला
त्यसो त त्यही कुरा गर्ने हो भने त राजसभा पनि गइरहेको छ त कानुनमा।
हो त। मैले अहिले राजसभा ठगै हो, प्रुफै हो भनेर अहिले चाहिँ सहकारी ठग कहाँ हरायो त? अस्तिदेखि फेरि हराइसक्यो। अहिले यो राजनीतिक चलखेल, राजनीतिक फन्डाहरू जुन छ नि, त्यसो नभएको भएदेखि अनि साँच्चीकै त्यो गृहमन्त्री हुँदाखेरि 5-7 जनालाई किन हालेन त? त्यसो भए
त्यो
म भए त हालिदिन्थेँ नि त। ल डरै छैन। ल अजय श्रेष्ठ त्यो दिनको गृहमन्त्री भएको भए अजय श्रेष्ठसँग चाहिँ केही पनि छैन, राज्यको नुन मैले राज्यसँग लुट गरेको, मसँग केही गरेको, कसैको मैले केही खाएकै छैन भने मलाई के मतलब त? मलाई गल्ती गरे भए मलाई देखाउनु, मलाई पनि हाल्नु मिल्ने रहेछ भने हाल्थ्यो, हाल्नु, नभए म 8-10 जना चाहिँ भित्र कोचेर मैले गल्ती गरेँ, म पनि आज हामीले त के भनेको थियो, तपाईँले पनि गल्ती गर्नु भएको रहेछ भने तपाईँ पनि भित्र बस्नुहोस्, तपाईँलाई चाहिँ जनताले फुलमाला लगाएर फेरि यहाँ स्वागत गर्छ, उहाँहरूलाई चाहिँ त्यहीँ कोच्याउने काम गर्छ, हामी गएर अझै यसलाई थप्दे भनेर भन्थ्यौँ होइन। तर खै भयो त, खोइ त।
तर यो त क्यामेराको अगाडि हरेकले बोल्ने कुरा हो। अहिले पछिल्लो समय जुन तपाईँको अभियान सम्भवतः मैले प्रश्न सोध्छु, तपाईँले जवाब दिन मिल्छ भने बालेन्द्र शाहको हरेक दिन तपाईँले गुणगान गाउनुभयो र बालेन्द्र शाहबाट कुनै पनि रेस्पोन्स नआइसकेपछि चाहिँ तपाईँ छुट्टै अभियानमा लागेको आरोप लागेको छ।
ए सही सही सही, होइन नि, होइन होइन। एउटा कुरा के भने अजय श्रेष्ठ त्यस्तो पावरफुल मान्छे होइन, एउटा ग्रास लेभलबाट आएको मान्छे। 7-8 महिनासम्म अजय श्रेष्ठलाई कसले चिन्थ्यो? फिल्म त खेल्या हो, तैपनि दायाँ बायाँले चिन्ने बाहेक अरू त्यस्तो हुँदैन थियो मेरो होइन। जब म यो अभियानमा आएँ, अजय श्रेष्ठ पनि कस्तो हो भने कसैको फोटोकपी गरेर आउने मान्छे होइन क्या, कुरा बुझ्नुभयो नि। अजय श्रेष्ठ अजय श्रेष्ठ नै हो, बालेन शाह बालेन शाह नै हो क्या। तर बालेन शाहको विचार र विचार के अरे उहाँको जुन सिस्टम छ नि अहिले, जुन उहाँको सिस्टम र विचारलाई मैले समातेर म पनि उहाँसँग अघि बढेको मान्छे हो नि त होइन। त्यसले गर्दाखेरि अब फोटोकपी गरेर भने फोटोकपी कति दिनसम्म चल्ने हो त? त्यसले गर्दा कमसेकम उहाँ त भित्र हुनुहुन्छ अहिले, काठमाडौँ महानगरपालिकाको मेयर हो नि त, जसले जेसुकै होस् बालेन राष्ट्रपति पनि होइन, प्रधानमन्त्री पनि केही पनि होइन। ल बालेन शाह एउटा के त काठमाडौँ महानगरपालिकाको मेयर हो। उहाँले काम गरेको जुन नमुना देखाउनु भएको छ, साँच्चीकै 77 जिल्लामा चाहिँ बालेन शाह चाहियो, यस्तो खालको मान्छे मेयर हामीसँग चाहियो, प्रधानमन्त्री नै चाहियो भनेर यो मिडियामा आएको कुरा त यही नै हो नि। त्यो मध्येको अजय श्रेष्ठ पनि एउटा हो होइन। र अजय श्रेष्ठले के गर्छ भनेदेखि साँच्चीकै ट्याउ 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 तपाईँको मिडियामा इन्टरभ्यू मात्रै दिएर हिँड्ने त, काम चाहिँ केही सिङ्गो नभात्ने होइन। जो बालेन शाहको साँच्चीकै भित्रबाट समर्थक हो भने त रोडमा पनि आउनु पर्यो, मिडियामा पनि आउनु पर्यो, जहाँ भने त्यहीँ पुग्नु पर्यो नि त। यो अजय श्रेष्ठ त पुगेको तपाईँले देख्नै हुन्छ होला। आज 22मा आएर यत्रो ताण्डव ठुलो चाहिँ यहाँ चाहिँ रणभूमिमै हुने स्थिति थियो, त्यो बेलासम्म अजय श्रेष्ठले इन्टरभ्यू दिनु छोडेन नि त। कारण के हो भन्दा म सत्यको पक्षमा जाने हो, तर काहीँ न काहीँ चाहिँ मेरो समर्थन गरेको मान्छे पनि अलिकति गलत ठाउँमा चाहिँ छ भने त्यहाँ मैले करेक्सन गर्नु पाउँछ नि। जुन करेक्सन गर्दाखेरि यहाँहरूले मलाई धब्बा लगाइदिनु भन्छ, कोही एमालेपट्टि गयो कि के, त्यो बेलामा सरकार जसले चलाएको छ त्यही त हुन्छ होइन। त्यसो हो भने आज तपाईँको मिडियामा मैले खुल्ला बोलेको छु त, म स्वतन्त्र हुँ, न्युट्रल हुँ, म कहीँ होइन। तर एमालेको त सरकार छ त अहिले यार, गुणगान गाउनु पर्ने होइन मैले, तर मलाई गर्नै छैन क्या। मलाई अहिले कुनै पार्टीले केन्द्रीय सदस्य महामन्त्री बनाएर लान्छु भने पनि मलाई त्यो कामै छैन, अनि कामै छैन क्या मलाई त्यो।
ठिक, तपाईँलाई पार्टीले अफर गर्दा नि नजानुको सङ्केत के देखियो भने तपाईँ न्युट्रल बस्नुको मुख्य सङ्केत भनेको बालेन्द्र शाहले पार्टी खोल्दैछ, सम्भवतः उनी अब सांसदको लागि भिड्छ होला, अब आउने नयाँ निर्वाचनको लागि चाहिँ तपाईँ न्युट्रल भयो भने अभियान चलाउने र मेयरको लागि चाहिँ पहल गर्दै हुनुहुन्छ।
अह अँ अँ होइन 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 होइन, प्लिज मलाई म यो पनि नभनौँ है, मलाई यो साँच्चीकै पदको मलाई म छैन क्या। एउटा वडा अध्यक्षले तपाईँ एउटा जानुहोस् त्यहाँ वडामा जानुहोस् होइन, कति धेरै टेन्सन लिएर बसेको हुन्छ क्या त्यहाँ। बुढाबुढीको झगडा छुट्याइदिनु पर्ने, कसले पैसा खाएको छ तिर्दैन, तिर्दे वडा अध्यक्ष भनेर त्यहाँ धम्किदिनु आउँछ, त्यो पनि मिलाइदिनु पर्ने। कसम यार, म बरु 2000 महिनाको कमाउँ, त्यसले बरु म आफ्नो छाक टार्छु। यो अर्काको दुनियाँ झगडा बोकेर दिनभरि त्यहाँ टेन्सन लिनु म सक्दिनँ। अर्को कुरा खुल्ला कमसेकम अजय श्रेष्ठले बोल्न पाइराखेको छ भनेदेखि त्यो मान्छेलाई भाटा हान्नु चाहिँ बस्नु न अजय श्रेष्ठ।
अनि जनताको टेन्सन तपाईँ नलिने, अरूको पक्षमा म बोल्दै बोल्दिनँ भन्ने, अनि अभियान चलाउनुको अर्थ के? र देश विकास गर्छु, भ्रष्टाचार चाहिँ निमेटमे नै हुने गरी आवाज उठाउँछु भनेर त्यो तपाईँ अरूको टेन्सन, भ्रष्टाचारको टेन्सन चाहिँ किन लिनुहुन्छ?
50 जनाको गोठालो बस्छु कि, तर त्यो एउटै मान्छे भएर त्यो एउटै मात्रै दिमागमा राखेर बस्न सक्दिनँ क्या म। कुरा बुझ्नुभयो नि? 50 जनाको गोठालो भने के हो थाहा छ? भोलि अजय श्रेष्ठले सङ्गठन खोल्यो, खतरा खतरा मान्छेको प्रोडक्सन भयो त्यहाँ, सङ्गठनमा डक्टर पनि आयो, इन्जिनियर पनि आयो, देश बनाउने आयो, नेता आयो, सबै आयो, ल खतरा चल्छ यिनीहरूले चाहिँ भनेपछि उहाँहरूलाई हामी पठाउँछौँ क्या, तपाईँ जानुहोस् र समर्थन गरेर निट एन्ड क्लिन सबैको छानबिन यहाँ हुन्छ। भोलि तपाईँले मैले सोचेको जस्तो भएन भने त्यहाँ विधान के थाहा छ, थाहा छैन मलाई, तर मसँग चाहिँ यस्तो विधान छ कि तपाईँलाई नाङ्गे झार पारेर म कारवाही गर्नु सक्ने यो हैसियतले चाहिँ उहाँलाई त्यहाँ बाँधेर राख्छु क्या म। त्यो खालको मान्छे चाहिँ म हुँ।
भनेपछि पर्दा पछाडिको हिरो
पर्दा पछाडि 50 जनालाई बाहिर डन्डा बोकेर बस्छु म। मैले गरेको मान्छेले यहाँ काम गर्छ कि गर्दैन यसले, त्यो खालको यो अभियान चाहिँ म चलाउँदैछु।
तपाईँ एउटा टुकी बत्ती भएर एउटा पर्दा पछाडिको हिरो भएर बन्न चाहनुहुन्छ, तर अगाडि आउनुहुन्न, त्यो बेलामा चाहिँ आउनुहुन्छ फेरि।
हो अगाडि आउँदिनँ भन्दा पनि होइन, मलाई तपाईँले इन्टरभ्यू जतिखेर पनि खुल्ला छ, आउनुहोस्, त्यो बेलामा पनि तपाईँहरू आउनुहोस्। यदि सपना साकार भएछ साँच्चीकै, बालेनले भोलि ल पार्टी खोल्यो भने तपाईँ जिम्मा लिनुहुन्छ त? पत्रकारलाई म सोध्दैछु, ल बालेनले पार्टी नै खोलेन, म 5 वर्ष अर्को मेयर चलाउँछु, अब म पार्टी सार्टी खोल्दिनँ भाइ, तिमीहरू यो ठुलो कुरा नगर, तिमीहरूको कुरा तिमीहरू, अब तपाईँ के भन्ने त? अझै शेष भएर निस्किने ननिस्किने?
निक्ले नि।
निक्लिने हो नि होइन? त्यो बेलामा सङ्गठित बनाएर त्यहाँ हामी प्रोडक्सन त गर्छौँ नि, उहाँले भयो भने अप्सन त ल्याउनु परेन। फेरि अप्सनै छैन भने त्यही सूर्यमा, त्यही रुखमा, त्यही त्यो हँसिया हरौलामा हाल्नु परेन, जनतालाई अप्सन खै त नि होइन? त्यही भएर अप्सनको नाममा बालेनलाई गुरु मान्छौँ हामी, सिधै कुरा हाम्रो महागुरु बालेन हो। गुरुले हामीलाई धोका दियो होइन, हामी एउटा यो पार्टी सार्टी खोल्दैन तलमाथि भयो भने त अब हामी फेरि उहाँलाई पछाडि तारेर अगाडि त बढ्नु पर्यो।
यो भन्दै गर्दा भनिन्छ 12 वर्षमा त खोला फर्किन्छ भन्छ। तपाईँले लगभग बालेन्द्र शाहको लामो समयदेखि पक्ष विपक्ष केलाउँदै गर्दा बालेन्द्र शाहसँग चाहिँ तपाईँको भेट किन हुन्न? बालेन्द्र शाहले तपाईँलाई किन प्राथमिकता दिनुहुन्न?
होइन होइन हो, यो धन्यवाद, यो हतारै भएको छैन क्या उहाँहरूलाई, यो हतारै छैन। उहाँ त भर्खर 2 वर्षको कार्यकाल मात्रै चाहिँ गरेर 3मा लाग्दै होला कि 2.5 वर्षको बिचमा छ नि त काठमाडौँ महानगरपालिकाको उसमा होइन? भनेपछि उहाँलाई यो बाहिर राजनीतिको विषयमा अहिले बोलिहाल्नुपर्ने केही जरुरी पनि छैन। त्यसले गर्दाखेरि अब उहाँसँग मेरो भेट गर्नुपर्ने अब कारणै छैन जस्तो लाग्छ क्या मलाई अहिले। अब म आफ्नो पनि कारण छैन, किनभने म आफ्नो व्यापार गरेर बसेको र तपाईँहरूसँग म बोलिराखेको हुन्छु होइन? त्यसले गर्दाखेरि अब जुन दिन समयले माग्छ त्यो दिन हामी
अगाडि ठिक छ।
तयार छौँ, टेबल टक गर्नु तयार छौँ।
तपाईँले जुन अभियानको कुरा गर्नुभयो, तपाईँको अभियान दुर्गा प्रसाईको जस्तो नहोस् एउटा लोकप्रियताको लागि अहिले आम जनताले उनलाई त्यो खालको नजरले हेरिरहेका छन् र तपाईँले जुन खालको अब आउने 84मा बालेन्द्र शाह जस्तो हरेक वडा वडामा जन्माउने तपाईँले प्रयास गर्नुभएको छ, तपाईँको यो अभियान सफल रहोस्। यो समय संवादको लागि अजय सर तपाईँलाई धेरै धेरै धन्यवाद।